नमस्कार दर्शकबिन, आज चाहिँ भने म नयाँ एउटा टुरिस्ट प्लेस जब बिस्तारै फस्टाउँदै गरेको हुन्छ नि त्यस्तो जग्गामा क्या टुरिस्ट प्लेसमा पुगिरहेको छु। एकदमै ब्युटिफुल जग्गा। र यता मेरो पछाडि चाहिँ एउटा ब्रिज पनि छ। ब्रिजको पछाडि ब्रिजदेखि उता जानुभयो भनेदेखिलाई चाहिँ जङ्गल एरिया, फरेस्ट एरिया, एकदमै ब्युटिफुल जग्गा। र यो जग्गामा चाहिँ अब बिस्तारै बिस्तारै टुरिज्म फस्टाउँदै रहेछ। भविष्यमा यो जग्गा पनि एकदमै राम्रो हुन्छ जस्तो लाग्यो मलाई। आज चाहिँ भने म फेरि यसो घुम्दै घुम्दै यहाँनिर यसो टुर गर्दै गर्दै यहाँनिर आइसकेको छु। र मेरो पछाडि चाहिँ तपाईँ देख्न सक्नुहुन्छ है, ट्रेन आउँदैछ, आइसकेको छ। आमा, अब यहाँ चाहिँ ट्रेन चाहिँ बाङ्गो हुँदैछ क्या, लोकल ट्रेन रहेछ यो चाहिँ। अब ट्रेन चाहिँ गइसकेको छ। पनि आज यो ठाउँतिर यसो घुम्दै यसो रङ्ग लिँदै आउँदाखेरि एकदमै मजाको जग्गा लाग्यो यहाँनिर, एकदमै दामी। र अहिले चाहिँ नदी चाहिँ एकदमै सुक्खा रहेछ मेरो पछाडिको, बर्खामा एकदमै राम्रो हुन्छ होला जस्तो।
A few minutes later.
अहिले यहाँ चाहिँ अब यस्तो रहेछ कि पार्किङहरू आफ्नो आफ्नो रहेछ। मैले चाहिँ यो डोको भन्ने ठाउँमा राखिरहेको छु कि डोकोको, र रेस्टुरेन्टको नाम पनि ऊ पर डोको रहेछ, त्यहाँनिर जाँदैछु अब। अब चाहिँ हामी डोकोभित्र पसेर चाहिँ भित्र के कस्तो रेस्टुरेन्ट रहेछ सो र कस्तो भ्यूहरू नजराहरू देख्दो रहेछ भनेर चाहिँ हामी तिनजना जाँदैछौँ, आमा छोरी र म जाँदैछु। र अब चाहिँ सट्टै यहाँबाट भित्र पसेर चाहिँ फेरि अब यहाँनिर माथिल्लो तल चढ्नेछु। माथिल्लो तल एकदम रुपटपमा जानेछु र रुपटपबाट एकदमै दामी हुन्छ, दामी भ्यूहरू छ र खुल्ला टेरेस छ भनेर चाहिँ यहाँ भन्नुभएको छ। र हामी माथि टपमा जाँदैछौँ है त। यहाँ बिचमा पनि एउटा बनिँदो रहेछ। ओ यहाँबाट नि यस्तो नजाराहरू देख्दो रहेछ, दामी दामी बनिँदो रहेछ। यो समयमा चाहिँ झन् दामी हुँदो रहेछ। अहिले चाहिँ म यहाँनिर बसिरहेको छु र मेरो पछाडि डोको रेस्टुरेन्टमा बसिरहेको छु र मेरो पछाडि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पर ट्रेन पनि जाँदैछ है, देख्नुहुन्न होला। मेरो पछाडि ऊ पर ट्रेन पनि जाँदैछ है साथीभाइ, तपाईँहरू देख्नु होला। दामी रहेछ जग्गा चाहिँ।
हामी यहाँनिर घुमघाम भइसक्यो। डोकोबाट नि निक्लिँदैछु अहिले यहाँनिर डोको।